बोल्दिनँ मैले। हामी किन बोल्नु? हामी बोल्दिनौँ सर, अहिले हाम्रो जित भइसक्यो, हामी बोल्दिनौँ, अब हामी कामले बोल्ने हो क्या।
बोल्नु त्यही त, तपाईँहरूको अबको माग चाहिँ के हो भनेर अलिक प्रश्न पर्छ।
होइन, केही होइन, अब भिड नियन्त्रण गर्ने जेन्जीलाई गाह्रो भयो क्या।
जस्तो नि
सेल्फ भनिदिउँ हामीले, जो पनि आयो बजायो होइन, किनकि यहाँ नागरिकता हुन्छ, जन्मदर्ता हुन्छ होइन। हाम्रो भिड अराजक भइदियो क्या, हामीलाई गाह्रो भयो क्या। अब भिड कन्ट्रोल गर्न गाह्रो भयो, पुलिसले पनि गरिदिँदैन।
ओहो सुन्न, मैले भन्न खोजेको चाहिँ नि तपाईँहरूले चाहिँ सोसल मिडिया हुँदै व्यवस्था फेर्ने र सरकारै अन्तरिम सरकार बनाउने भन्ने संसद विघटन गर्ने
हामीले जितिसक्यौँ, अब जेन्जीको भिड नियन्त्रण गर्नु मात्र हाम्रो काम भइसक्यो क्या सर, अब हामीलाई गाह्रो भइसक्यो क्या।
यो एउटा माग नि मिस्ने एउटा माग के आइरहेछ भने नि, अब यो संसद विघटन गरेर कि हर्कलाई कि बालेनलाई कि रविलाई प्रधानमन्त्री बनाउनु पर्यो, यो संसद विघटन गर्नु पर्यो भन्ने माग पनि उठेको छ।
हजुर,
यो तपाईँहरूको माग हो कि कसको माग हो, यो हामीले बुझ्नै सक्।
हाम्रो संसद विघटनको माग हो, त्यस पछाडि नयाँ व्यवस्था हुन्छ, त्यसमा चाहिँ हामीले बोल्न मिल्दैन सर।
थोरै बोलिदिनु त म्याम, ल आवाज
नि हाम्रो टिम मिटिङ हुन्छ अनि एउटा कुरा बोल्छु, धेरैजनाले बोल्यो भने धेरै कुरा आउँछ।
तपाईँहरूको भोइस आधिकारिक भोइस नै आएन कि सबैले जेन्जी आफूलाई भनिराख्नु भएको छ, हामीलाई गाह्रो भयो कि को हो जेन्जी?
जेन्जी भनेको सेल्फ हो, त्यही भएर हामीलाई पनि गाह्रो भयो क्या सर। हामीले कसैले प्रतिनिधि रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिडरसिप मात्र गरेको हो, तर अब हाम्रो भिड अराजक हुन थालेपछि हामीलाई सम्हाल्न गाह्रो भयो, प्रहरीलाई हातगुहार गर्दा पनि सम्हालिदिनु भएन। अब यहाँ हेर्दा कतिको जन्म दर्ता छ, नागरिकता छ होइन, यहाँ जलायो भने त भोलि कसैको भविष्य अन्धकार हुन्छ नि त। हामीले व्यवस्था फेर्नुको मतलब यो सबै होइन नि त, हामीले केन्द्रसँग लडिरहेछौँ, तर हाम्रो भिडले चाहिँ
अब तपाईँ सचेत युवा पुस्ता भएको कारणले पनि होइन मिस सन्जिताजी नि, जस्तो तपाईँहरूले के भन्नुहुन्थ्यो भने एमाले काङ्ग्रेस माओवादीले चाहिँ बरु ढुङ्गा हान्छन्, आगो बाल्छन्, हामी त्यो गर्दैनौँ भन्ने तपाईँहरूको थियो हिजो होइन?
सर हेर्नु न, हाम्रो भिड अराजक भयो कि जो पनि आयो कि हाम्रो जेन्जीलाई जुन हामीले समावेश गरेका थियौँ त्योभन्दा बाहिरको भयो। अब हामी डिस्कस गरेर बोल्छौँ नि ल, फोन आइरहेछ सर।
अन्त्यमा बोल्दिनँ म्याम, तपाईँहरू प्रश्नबाट भाग्नु भएन नि, यसरी
होइन, भागेको होइन सर। हेलो,
फोनमा बोलेर बोल्नुहोस् न।
कार्यालयमा रोकाउँदा पनि रोकिँदैन। 15 देखि 20 जनाले मात्र हामीले भनेको मानेको छैन।
ए कुरो छ
त्यो यहाँ हामी छौँ, यहाँ यता बल्ल बल्ल मुभ गएँ, मेरै नारा मुर्दाबाद लगाउन थालेँ।
र यो छ वास्तवमा
थाहा पाएँ मैले, त्यही भएर मैले रोकाएको, यता थिपेसमा करेन्ट लाग्छ भनेर उताको भयो। हुन्छ सर, मैले त्यति नै भनेँ कि जेन्जी भनेको सेल्फ हो, जो पनि आउन सक्यो।
जस्तो तपाईँ
हामीले चाहिँ कसरी चाहिँ सभ्य र शान्ति बनाउँछौँ भन्नको लागि मात्रै डिस्कस गरेको हो होइन। जेन्जी हामी नै हो, हामीले नै गरेको भनेर भन्नु मिल्दैन, सेल्फ हो। हामीले चाहिँ जति सक्दो अशान्ति नमचोस् भन्नको लागि चाहिँ हामीले लिडरसिप गरेर यहाँ गरौँ, यो लोकेसनमा गरौँ, भिडको कुरालाई यसरी निगरानी गरौँ होइन, केन्द्रसँग यसरी संवाद गरौँ, केन्द्रको निर्देशन यसरी मानौँ भनेर गरेको। तर यो जुन जेन्जी भनेर यो तोडफोड गरिरहनु भएको छ थप अघिसम्म केन्द्रसम्मको हाम्रै जेन्जी हो, तर हामीले नगर्नु भनेर जुन तोडफोड गरेको छ त्यो जेन्जीभित्र नपर्न सक्छ अब होइन। जेन्जीमा चाहिँ आत्मविश्वास पनि हुन्छ भने देशप्रेमी भाव पनि हुन्छ, तर हामीले यहाँ भन्दा भन्दा पनि नागरिकता हुन्छ, जन्मदर्ता हुन्छ, तोडफोड नगरिदिनुहोस्, व्यक्तिसँग पार्टीसँग रिस राखे पनि हाम्रो सम्पत्ति हो नगरिदिनुहोस् भन्दा मान्नु भएको छैन। सेल्फ भनेर जो पनि जेन्जी भनेर आएर नेपालको झन्डा ओढेर चाहिँ यसरी चाहिँ उहाँहरू चाहिँ जेन्जीले भनेको पनि नमान्ने, किन गर्न पाइँदैन भन्ने अराजक त्यो जेन्जीले नै हो।
छ नि त्यो पनि तपाईँ
यहाँदेखि म बोलिनँ, हामी टिमले बोल्छौँ ल सर।
सुन्नुहोस्, तपाईँलाई एउटा प्रश्न उठेछ, तपाईँ प्रश्नबाट नभाग्नु ल। हजुर सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ, मैले चाहिँ भर्खर थाहा पाएँ होइन।
हजुर,
अनि तपाईँ चाहिँ हिजो रासपामा पनि हुनुहुन्थ्यो भन्ने छ, अहिले रवि लामिछाने तपाईँमाथि आरोप चाहिँ रहेछ, माथि उठेको प्रश्न।
म रासपामा सुन्नु होइन, केही पनि छैन, प्रमाण लिएर आउनुभयो भने लगाउँछ भन्नेमा म त्यसको आरोपको पछाडि कुद्ने।
अनि रासपाको सभापति अहिले जेलबाट छुट्नु पनि भएको छ, उहाँको नाम पनि प्रधानमन्त्रीमा आएको हुनाले, संसदबाट राजीनामा पनि दिएको हुनाले, उहाँको पार्टीका सांसदहरूले दिएको हुनाले रवि लामिछानेबाट परिचालित हो तपाईँ भन्ने प्रश्न आएको छ।
रवि दाई सञ्चार
यसको स्पष्ट तपाईँलाई पार्ने मौका पनि हो, पारिदिनुहोस् न।
कसले प्रश्न दियो देखाउनुहोस् त मलाई।
यो धेरै पब्लिकले, आम पब्लिकले भनिरहेको छ।
आम पब्लिकको कुरा संजिता धमलाले सुन्छ, तर नभएको कुरा सुन्दैन। रवि सञ्चार क्षेत्रमा काम गर्दाखेरि रवि दाई र हाम्रो चिन्जान हो। सञ्चार तोडफोड गर्नु समस्याको समाधान होइन, अब जेन्जीले वार्ताबाट काम गर्छ भनेर हामी लागिरहेछौँ है। धन्यवाद
सर, रवि लामिछाने छुट्नु र जेन्जीको त्यहाँ आन्दोलन हुनु, तोडफोड हुनुमा चाहिँ जेलसम्म नक्कलसम्म पुग्नुमा चाहिँ त्यसमा कुनै साइनो छैन त?
सर, पछि बोल्छु म है, धन्यवाद।
हजुर
खोज अनुसन्धान गर्नु, संजिता धमला परिचालित हो कि होइन सदस्य काण्ड खोज अनुसन्धान गर्नु न, त्यत्तिकै प्रश्न सोधेर हुन्छ सर।
गर्छु म।
हाम्रो टिमले बोल्छ, अहिले मैले धरानको यति नै बोलेँ है, धन्यवाद।
त्यो पनि कार्यालयमा गर्नुभन्दा त त्यो मान्छेलाई भेटाएर गर्दा राम्रो हो नि त। त्यो कार्यालय त हाम्रै सम्पत्ति होइन र, यो कसले बनाउनु पर्ने हो? पछि आफ्नै पैसा होइन र, हाम्रै करबाट बन्ने होइन र? त्यसो गर्नु भएन नि त। हामी पनि त बुझ्ने जेन्जी हुनु पऱ्यो नि त। जेन्जी भनेर तोडफोड गर्नु भएन नि त। हामी पनि गएको हो त प्रोटेस्टमा, नगएको होइन। हामी चाहिँ प्रोटेस्टमा हिँडेको,
मैले
हामी त खुट्टा लागेको छैन, हेर्नु टराले मलाई हात खुट्टा लागेको छैन। हामी कहाँ गएर बस्नु र भन्नु त? हामी एउटा भाडा तिरेर एउटा अर्काको सामान ल्याएर बेचेर खाइरहेको छौँ। हामीले यस्तो गर्नुहुन्छ भने हामी कहाँ गएर बाँच्ने लु भन्नु त?
हामी पनि हिजो प्रोटेस्टमा हिँडेको, यहाँनिर धरानमा हिँडेको, हामी पनि जेन्जी नै भएर हिँडेको, हामी पनि एकदम खिलाफमा हो। तर त्यो त भएन नि त अर्काको प्रपर्टी, यो पनि हाम्रै प्रपर्टी हो भनौँ न, यो कार्यालय पनि हाम्रै त हो नि, बनाउनु पर्ने हामीले नै हो। त्यति हो हाम्रो भनाइ।
बन्द गर बन्द गर भन्दै उफ्रिँदै आएको भाइहरू।
बस्ने ठाउँमा यही हो, कहाँ जानु हामी राति हुँदी? अब घर यहाँ छैन, हाम्रो घर कहाँ माथि पहाडमा छ, अहिले हामी कहाँ जानु?
ए यो भाडामा हो तपाईँहरू?
भाडामै हो भाइ।
ए
यस्तो गरेपछि हामी के गरेर खानु भन्नु त भाइ? होइन, मेरो हात खुट्टा कामेर म त मर्न आँटिसक्यो। हामीलाई चाहिँ यस्तै हो भने यहाँ भनेको अब जतिखेर नै आउन सक्छन् होइन, जतिखेर नै यहाँ आउन सक्छन्, यस्तै हो भने हामीलाई चाहिँ सुरक्षा चाहिन्छ, म त्यही भन्छु।
भएको छ होइन?
अब हामी कहाँ गएर बस्नु यहाँ? अब यहाँ चिनेको छैन, धरानमा भनेको पल्लो घर पल्लो घर चिनिँदैन, गाउँको मान्छे छैन, हामी कहाँ गएर बस्नु?
मामाको छोराको दोकान हो है।
ए
अनि अब
यहाँ
लगभग यहाँ दोकान गर्नुभएको 10-15 वर्ष जस्तै भयो होला क्या, त्यस्तै भयो 10-15 वर्ष। अब म पनि अहिले यसो हेरेँ क्या, ड्याङ हल्ला गर्दै आउनुभयो, म त के होला कसो होला भने होइन, म पनि भेषै नलाइकन त्यत्तिकै।